खोटाङमा रहेको हिन्दू र बौद्ध दुवै धर्मको बिम्ब एवं प्रतीकले सुसज्जित हलेसी नेपालकै धार्मिक सहिष्णुताको प्रतीक हो। प्राचीन कालमा जसको शिरमाथि आफ्नो हात राख्छस् उही भस्म हुनेछ भनी महादेवबाट भस्मासुरले वरदान प्राप्त गरे अनुसार स्वयं महादेवमाथि नै परीक्षण गर्न भस्मासुर जाई लागेकाले महादेव भाग्दै गुफामा आई बसेका थिए भन्ने किम्वदन्ती छ। बौद्ध धर्मगुरु पद्मसम्भव यो पवित्र भूमिमा आएर केही समय बसी तपस्या गरेकाले बौद्ध ध्वजा पताका सहितको एउटा गुम्बा गुफा हलेसी महादेव नजिकै छ।
र यहाँ भनेको साक्षात् भगवान कसरी हुनुभयो भन्दाखेरि यहाँ जुन कामले भक्तजनहरू आउँछन् उहाँको सफलता हुन्छ। जस्तै जयजन्म भएन भने उहाँसँग आएर चाहिँ तपाईँको यसो आशीर्वाद दिँदाखेरि उहाँहरूको जयजन्म भएको छ।
अहिले हलेसी यात्रा सहज बन्दैछ। उदयपुरको कटारी घोर्मी हुँदै ओखलढुङ्गाको जयराम घाटबाट दुधकोशी तरेर पक्की सडकबाटै हलेसी पुग्न सकिन्छ। पछिल्लो समय हलेसी दर्शन गर्ने धार्मिक पर्यटकको संख्या समेत बढ्दो छ।
यहाँ यो विश्वमा नेपाल मात्रै नभएर विश्वभरिकै भक्तजनहरू चाहिँ यहाँ घुइँचो बाह्रैकाल बाह्रै महिना नि यहाँ घुइँचो नि हुनुहुन्छ।
हलेसी पुग्ने पर्यटकहरू पनि त्यहाँको अद्भुत गुफा र सौन्दर्यता देखेर आनन्दित हुने गरेका छन्।
प्राकृतिक मन्दिर, प्रकृतिले दिएको मन्दिर भन्ने हामीले सुनेका थियौँ, तर हामीले आज देख्नै पायौँ। लामाहरू चाहिँ पाठ गर्दै हुनुहुन्थ्यो भित्रपट्टि ओडारमा र त्यहाँबाट बाहिर आकाश देखिँदो रहेछ। त्यो क्षेत्र पनि धेरै राम्रो र एकदम सुन्दर पनि रहेछ र पक्का प्रकृतिमा केही रहेछ भन्ने खालको महसुस हामीलाई भयो।
हलेसी मन्दिर नजिकै सानो बजार छ। त्यहाँ सुविधा सम्पन्न होटेलहरू खुल्ने क्रममा छन्, तर हलेसीमा खानेपानीको अभाव छ। मन्दिरको उचित प्रवर्धन हुन सकेको छैन। बसन्त लिम्बू, ताप्लेजुङ।